येशू ख्रीष्टको नाममा तपाईँ सबैजनालाई जय मसीह र विशेष आजको वचनको सेवकाईमा तपाईँ सबैजनालाई म स्वागत गर्न चाहन्छु। र विशेष गरेर आउनु सब वचनमा हामी अगाडि बढ्नेछौँ र वचनमा अगाडि बढ्दै गर्दाखेरि आज मैले कुन चाहिँ विषयवस्तु तपाईँको बिचमा लिएर आएको छु भन्दाखेरि चाहिँ विशेष मैले सुँगुर सम्बन्धीमा लिएर आएको छु। सुँगुर जो चाहिँ विशेष गरेर कतिवटा विश्वासीले खान्छ अनि कति विश्वासीले खाँदैन। यहाँ विशेष गरेर दुई मत छ विश्वासीहरूमा। एक मतले भन्छ खानुहुन्छ, एक मतले भन्छ खानु हुँदैन। मतलब यहाँ दुईवटा विभाजन भएको छ विश्वासीमा। एउटा एकपट्टि विभाजन भएकोले खान्छ, अर्कोपट्टिकोले खाँदैन है। अनि यो विशेष गरेर सुँगुर चाहिँ जो छ यो विश्वासीले खानुहुन्छ कि खानु हुँदैन, यो विषयमा म आज अलिकति तपाईँहरूको बिचमा प्रकाश गर्न चाहन्छु। र यो सुँगुर एकदमै महत्त्वपूर्ण छ, किनभने यो सुँगुरको मासु हामी खान्छौँ अनि सुँगुरको मासु खाएपछि निन्द्रा पनि मिठो आउँछ जस्तो मलाई लाग्छ। अनि त्यही कारणले गर्दाखेरि आज चाहिँ विशेष विश्वासीहरूले सुँगुरको मासु खानुहुन्छ कि खानु हुँदैन यो विषयमा आजको वचनको टपिक छ। र आज हामी यो विषयमा सिक्नेछौँ, प्रभुबाट हामी प्रकाश पाउनेछौँ अनि अरूलाई पनि सिकाउँदै जानेछौँ। र आउनुहोस्, विशेष गरेर यो विशेष दुई मत छ। मैले भनिहालेँ तपाईँहरूलाई, सुँगुर खानुहुन्छ भन्नेले खाँदैछ, सुँगुर खानु हुँदैन भन्नेले खाएको छैन। किनभने मैले सेवकाईको क्षेत्रमा धेरैजना सुँगुरको मासु खाने पनि भेटाएको छु अनि धेरैजना चाहिँ सुँगुरको मासु नखाने पनि भेटाएको छु। अनि उनीहरूलाई मैले नखानेलाई पनि सोधेको छु अनि खानेलाई पनि सोधेको छु। अनि यहाँबाट नै मैले जोडेर चाहिँ आज वचन तपाईँको विषयमा बोल्दैछु। ओके, अब यो दुई मतमा हामी जाउँ, एउटा चाहिँ नखाने, एउटा चाहिँ खाने। र पहिलो नम्बरमा हामी नखानेपट्टि जाउँ। नखाने विश्वासीहरूले किन खाँदैन होइन, सुँगुरको मासु किन खाँदैन त विश्वासीहरूले? जसले जुन नखाने विश्वासी छ उनीहरूकोपट्टि हामी पहिला नम्बरमा हामी जान्नेछौँ किन उहाँहरूले खानुहुन्न सुँगुरको मासु, किन चाहिँ वाइ है, किन खानुहुन्न भन्दाखेरि चाहिँ विशेष उहाँहरूले चाहिँ दुईवटा पुस्तकमा भएको दुईवटा अध्यायको पदलाई उहाँले लिनुहुन्छ अनि त्यो कारणले गर्दा उहाँले खाँदिनँ भन्ने कुराहरू उहाँले गर्नुहुन्छ। अनि विशेष आउनुहोस्, म तपाईँहरूलाई यो विशेष पढेर म सुनाउँछु। र पहिलो नम्बरमा चाहिँ पहिलो पुस्तक चाहिँ व्यवस्थाको पुस्तक, विश्वासी जसले सुँगुरको मासु खाँदैन उहाँहरूले चाहिँ विशेष व्यवस्थाको पुस्तक 14 अध्यायको जब 8 पदलाई जब हामी पढ्छौँ तब उहाँले विशेष हामी यो बुझ्न सक्छौँ। अनि उहाँहरूले पनि विशेष गरी यो व्यवस्थाको पुस्तक 14 अध्यायको 8 पदलाई पढेर नै उहाँले नखाएको भनेर चाहिँ कतिजनाले भन्नुहुन्छ। यहाँ विशेष व्यवस्था 14 अध्यायको 8 पदलाई हामी पढौँ। यहाँनिर चाहिँ के लेखिएको छ भन्दा चाहिँ व्यवस्था 14 अध्यायको 8 पदमा यहाँनिर लेखेको छ, औ सुँगुर किनकि त्यसको खुर चिरिएको त हुन्छ तर त्यसले उग्राउँदैन, त्यो तिमीहरूका लागि अशुद्ध हो, तिनीहरूको मासु नखानु, तिनीहरूको सिनो नछुनु भनेर यहाँ भनेको छ। हेर्नुहोस्, फेरि म पढेर सुनाउँछु। औ सुँगुर किनकि त्यसको खुर त चिरिएको त हुन्छ तर त्यसले उग्राउँदैन, त्यो तिमीहरूको लागि अशुद्ध हो, तिनीहरूको मासु नखानु, तिनीहरूको सिनो नछुनु भनेर चाहिँ यहाँ भनिएको छ। अनि विशेष यो वचनलाई जब विश्वासीले पढ्छ तब अलिकति साँच्ची नै हो नखानु भनेको रहेछ त भनेर साँच्ची नै धेरै जस्तो विश्वासीले खाएको पनि छैन। यो वचनलाई विशेष उहाँले ध्यान दिनुहुन्छ अनि खाएको छैन। यो विशेष नखाने विश्वासीहरूले यो वचनलाई उहाँले चलाउनुहुन्छ भनेदेखिलाई अब अर्को चाहिँ विशेष गरेर तपाईँले मर्कुसको पुस्तकबाट मसँग खोल्न सक्नुहुन्छ। उहाँहरूले मर्कुसको पुस्तक यहाँ तपाईँले हेर्नुभयो भने मर्कुस जब तपाईँले 5 अध्याय हेर्नुहुन्छ त्यहाँनिर एउटा विशेष त्यहाँ टपिक छ भूत लागेको मानिस भनेर। अनि यहाँनिर चाहिँ के भएको छ भन्दा चाहिँ यहाँनिर यस विशेष गरेर एउटा दुष्ट आत्मा लागेको एउटा मानिस हुन्छ। अनि त्यो मानिसको शरीरभित्र चाहिँ धेरै फौज होइन, धेरै दुष्ट आत्माहरू हुने गर्छ। अनि त्यो दुष्ट आत्माले विशेष गरेर चाहिँ जब येशू ख्रीष्टलाई देख्छ तब चाहिँ त्यसले भन्छ कि हामीलाई चाहिँ के गर्नुहोस्, त्यो सुँगुरको बगालमा पस्ने हामीलाई अनुमति दिनुहोस् भनेर भन्दाखेरि येशू ख्रीष्टले अनुमति पनि दिएर चाहिँ सुँगुरको बगालमा पसेको छ। अनि भिरबाट झरेर उनीहरू डुबेर मरेको कुराहरू पनि हामी पाउँछौँ। म अलिक पढेर सुनाइदिन्छु तपाईँलाई मर्कुसको पुस्तक 5 अध्यायको विशेष म अलिकति 9 पददेखि म पढ्छु ल, तपाईँहरूलाई 9 पददेखि पढेर सुनाइदिन्छु। मर्कुस 5 अध्यायको 9 देखि यहाँनिर लेखेको छ, अनि उहाँले त्यसलाई सोध्नुभयो तेरो नाउँ के हो? त्यसले उहाँलाई भन्यो मेरो नाउँ त फौज हो, किनकि हामी धेरै छौँ। औ त्यसले उहाँसँग तिनीहरूलाई देश निकाला नहोस् भनेर जोरसँग बिन्ती गर्यो। अब त्यहाँ डाँडाको छेउमा सुँगुरहरूको एउटा ठुलो बगाल चरिरहेको थियो। यहाँ चाहिँ सुँगुरहरूको ठुलो बगाल चरिरहेको थियो। औ तिनीहरूले यसो गरेर उहाँलाई बिन्ती गरे, हामीलाई सुँगुरहरू कहाँ जान दिनुहोस् र हामी तीभित्र पस्छौँ। तब उहाँले तिनीहरूलाई अनुमति दिनुभयो र अशुद्ध आत्माहरू बाहिर निस्केर सुँगुरहरूभित्र पसे। अनि 2000 जतिको बगाल भिरबाट समुद्रतिर हुरिँदै गयो र ती समुद्रमा निसासिएर मरे।
अब तिनीहरूलाई चराउनेहरू भागेर सहर र गाउँ गाउँमा खबर दिए र के भएको सो हेर्न तिनीहरू आए भनेर भनेको छ। यहाँनिर विशेष फौज दुष्ट आत्माहरू जो चाहिँ धेरै थिए, उनीहरू चाहिँ विशेष गरेर चाहिँ त्यो मान्छेको शरीरबाट निस्केर चाहिँ सुँगुरभित्र पसेर गएको, हजारौँ हजारौँ सुँगुरभित्र पसेको, अनि त्यस पछाडि सुँगुर हुर्रिँदै गएर समुद्रमा पसेर चाहिँ होइन झरेर एक्सपायर भएको, मरेको हामी यहाँ पाउँछौँ भनेदेखिलाई धेरैजनाले यो भन्ने गर्छ, जुन फौज दुष्ट आत्मा चाहिँ जुन सुँगुरमा पस्यो त्यो विशेष त्यो दुष्ट आत्मा चाहिँ अहिले पनि धेरैवटा सुँगुरहरूमा छ र हामीले सुँगुरको मासु खायौँ भनेदेखिलाई चाहिँ अलिक अप्ठ्यारो हुन्छ भनेर सोचेर नै विशेष धेरै जस्तो विश्वासीहरूले सुँगुरको मासु खाँदैन। यो दुईवटा वचन छ, विशेष व्यवस्थाको पुस्तक 14 अध्यायको 8 पद अनि विशेष मर्कुसको पुस्तक 5 अध्यायलाई विशेष धेरैजना विश्वासी जसले पनि सुँगुरको मासु खाँदैन उहाँहरूले चाहिँ यो वचनलाई हेरेर उहाँले पढेर सुनेर नै उहाँहरूले यो सुँगुरको मासु खानुहुँदैन। हुन त यसो सोच्दा त ठिकै पनि कुरा हो, व्यवस्थाले पनि नखानु भनेको छ, अनि यसो हेर्दा फर्स्ट दुष्ट आत्मा पनि सुँगुरभित्र पसेको छ भनेदेखिलाई त अलिक अप्ठ्यारै कुरा भयो। अनि हुनसक्छ डरले पनि हुनसक्छ, या भनौँ एट म खाँदिनँ, एट यो बिच्छाको यो विशेष प्रभुले इन्कार गर्नुभएको यो नखानु भनेको कुरा म खाँदिनँ भनेर नखाएको पनि हुनसक्छ। विश्वासको है, विश्वास आफ्नो आफ्नो विश्वास हो भनेदेखिलाई यो विशेष त भयो, यो चाहिँ भयो नखाने विश्वासी जसले चाहिँ विशेष यो वचनहरूलाई के गर्नुहुन्छ, उहाँले दाबी गर्नुहुन्छ, यो वचनलाई उहाँले ध्यान दिनुहुन्छ अनि सुँगुरको मासु खाँदैन। अब विशेष खाने विश्वासीहरूपट्टि जाउँ। खाने विश्वासी जसले सुँगुरको मासु खान्छ होइन, मजा मानेर खान्छ, उनीहरूले चाहिँ कुन वचनलाई दाबी गरेर उनीहरूले खान्छ त, कुन वचन चाहिँ उहाँले प्रयोग गर्छ भन्दा चाहिँ विशेष तपाईँहरूले खोल्नुहोस् मसँग पहिलो तिमोथीको पुस्तक 4 अध्यायको 3 देखि लिएर 5 पद। विशेष गरेर पहिलो तिमोथीको पुस्तक 4 अध्यायको 3 देखि लिएर 5 पदलाई जब तपाईँले पढ्नुहुन्छ तब विशेष यहाँ चाहिँ सुँगुरको मासु खाने विश्वासीहरूले यो वचनलाई चाहिँ विशेष के गर्छ, ध्यान दिएर विशेष खाने गर्छ सुँगुरको मासु। र यहाँनिर लेखेको छ, म पढेर सुनाइदिन्छु तपाईँलाई, पहिलो तिमोथीको पुस्तक पहिलो तिमोथी 4 अध्यायको 3 देखि लिएर 5 पद म पढेर तपाईँलाई सुनाइदिन्छु। यहाँनिर यस्तो लेखेको छ, तिनीहरूले व्यवहारी नगर्नु भन्छन्, खानपिनमा रोकटोक गर्छन्, जुन परमेश्वरले बनाउनु भयो सत्य जान्ने र मान्ने मानिसहरूले ग्रहण गरून् भनेर। यदि, अब यहाँ सुन्नुहोस् है, यहाँनिर हेर्नुहोस् है, 4 पददेखि हेर्नुहोस्, यदि धन्यवाद साथ ग्रहण गरे कुनै पनि इन्कार गर्ने माफिकका छैनन्। अब हेर्नुहोस् है, 4 पदलाई फेरि म पढ्दैछु, यदि धन्यवाद साथ ग्रहण गरे कुनै पनि इन्कार गर्ने माफिकका छैनन्, किनभने त्यो परमेश्वरको वचन र प्रार्थनाले चोखो तुल्याइन्छ भनेर भन्दैछ। हेर्नुहोस्, यहाँनिर के भन्दैछ भनेदेखिलाई चाहिँ यहाँ भन्दैछ, किनभने त्यो चाहिँ परमेश्वरको वचन र प्रार्थनाले चाहिँ चोखो तुल्याइन्छ भनेर भन्दैछ। प्रिय, यो वचनलाई विशेष गरेर खाने विश्वासीले दाबी गर्छ कि जब हामी विशेष कुनै पनि चिज हामी खान्छौँ या जुनै पनि कुरो हामी खान्छौँ, त्यसलाई चाहिँ विशेष गरेर यदि हामीले प्रार्थना गरेर परमेश्वरमा राखेर प्रार्थना गरेर यदि हामीले खायौँ भने चाहिँ त्यो चाहिँ के हुन्छ, चोखो हुन्छ अनि हामीले खानुहुन्छ भनेर चाहिँ यहाँ विशेष गरेर यो वचनलाई चाहिँ विशेष खाने विश्वासीहरूले के गर्छ, दाबी गर्ने गर्नुहुन्छ। अनि म विशेष यो विशेष वचनलाई एकदमै म ध्यान दिएर मैले अघि पढेँ अनि मैले यो अटोट गरेँ। अब चाहिँ म पक्कै पनि वचन बनाउँछु अनि वचन बनाएर म अलिकति खुलस्त पारिदिने कोसिस गर्नेछु, प्रकाश पारिदिने कोसिस गर्नेछु खाने विश्वासी र नखाने विश्वासी, जसले चाहिँ सुँगुरको मासु खाँदैछ, जसले सुँगुरको मासु खाएको छैन। र विशेष यो विशेष सुँगुरको मासु खाने विश्वासीले चाहिँ विशेष यो वचनलाई चाहिँ के गर्ने गर्छ, प्रयोग गर्ने गर्छ। यो वचनलाई उहाँले दाबी गर्ने गर्छ र सुँगुरको मासु चपाउने गर्छ। हालाकि माफ गर्नुहोस्, म पनि सुँगुरको मासु खाने गर्छु अनि यही वचनलाई विश्वास गरेर नै खाने गर्छु, किनभने म एउटा तामाङ घरानाको परेको कारणले गर्दा मासु खाएको खाएकै है। हुन त विशेष नेपाल क्षेत्रतिर भनौँ यो राष्ट्रिय पशु गोरु भनेदेखि हाम्रो यता इन्डियातिर यो चल्ने गर्छ, त्यही कारणले गर्दा नेपालमा चाहिँ भैँसीहरू खाने गर्छ, म भैँसीको मासु पनि खाने गर्छु भनेदेखिलाई विशेष गरेर चाहिँ म एउटा तामाङ घराना परेको कारणले गर्दा म विशेष सुँगुरको मासु नखाने व्यक्तिले पनि अब चाहिँ प्रभुमा म जब आएँ 14 वर्षको उमेरमा, त्यहाँदेखि पछाडि मैले सुँगुरको मासु टेस्ट गरेँ, मलाई मिठो लाग्यो अनि मैले खान थालेँ त्यतिकै। अनि अहिले बादमा आएर चाहिँ मैले विशेष यो जुन विशेष वचन छ पहिलो तिमोथीको पुस्तक 4 अध्यायको 3, 4 अनि 5, यो पदले मलाई अलिक ढाँस दियो अनि मैले पनि खान थालेको छु। प्रिय, म पनि खानेमा परेको छु है। अनि विशेष गरेर चाहिँ अब यहाँ कन्क्लुजनमा आउनु पर्यो। अब विशेष नखानेले चाहिँ व्यवस्थाको पुस्तक 14 अध्यायको 8 पद अनि विशेष मर्कुसको पुस्तक 5 अध्यायलाई उहाँले दाबी गरेर उहाँले खानु हुँदैन भनेर चाहिँ उहाँले खानुहुन्न सुँगुरको मासु भनेदेखिलाई हामी जो खाने व्यक्तिहरू छौँ होइन, हामी जो खान्छौँ सुँगुरको मासु, हामी चाहिँ विशेष गरेर पहिलो तिमोथी 4 अध्यायको 3 देखि लिएर 5 पद दाबी गरेर हामी खाने गर्छौँ। अनि सायद अर्को पदहरू पनि हुनसक्छ, तर म तपाईँलाई यही पद मात्रै दिँदैछु। पहिलो तिमोथीको पुस्तक 4 अध्यायको 3 देखि लिएर 5 पद, यो पदलाई दाबी गरेर हामी के गर्छौँ, हामी सुँगुरको मासु खाने गर्छौँ भनेदेखिलाई अब कुरा यहाँ आउँछ कि अब खानुहुन्छ कि हुँदैन होइन, किनभने आदिले यो वचनलाई दाबी गरेर खाँदैछ, पहिलो तिमोथी 4 अध्यायको 3 देखि लिएर 5 पदलाई दाबी गरेर खाँदैछ, जसमा म पनि छु, म पनि खाँदैछु भनेदेखि म ढाड्दिनँ है तपाईँहरूलाई होइन, म बिचमा बस्न चाहन्न, म पनि खाने क्याटेगोरीमै छु, म खाँदैछु भनेदेखिलाई अब विशेष गरेर सुँगुर नखाने विश्वासीले चाहिँ विशेष व्यवस्थाको पुस्तक 14 अध्यायको 8 अनि मार्कुसको पुस्तक 5 अध्यायले दाबी गरेर खानुभएको छैन भनेदेखि अब के गर्नु त होइन। यहाँनिर विशेष गरेर म यो भन्नु खोजेको ए नखानेले बिच्छामा नखाएको है, बिच्छामा हाउडेमा किन नखाएको होला है भनेर म भन्न चाहदिनँ। उहाँहरूले पनि बाइबलको वचनलाई नै उहाँहरूले दाबी गरेर खानु भएको छैन, उहाँहरूले सुँगुर खानु भएको छैन। हामी खानेले पनि विशेष गरेर फेरि के भन्दैछौँ, विश्वास साथ प्रार्थना गऱ्यौँ भनेदेखिलाई सबै चोखो तुल्याइन्छ भनेर हामी पनि के गर्दैछौँ, सुँगुरको मासु खाँदैछौँ, नयाँ करारमा खाँदा हुन्छ भनेर हामी खाँदैछौँ भनेदेखिलाई अब खानेले नखानेलाई के भएको तिमीले गल्ती गर्दैछौ भन्नु भएको छैन, नखानेले पनि खानेलाई के भएको तिमीहरू विश्वासीहरू खानु हुँदैन त, बाइबलको वचनमा यो लेखेको छ त भनेर भन्नु सकिँदैन भनेदेखिलाई अब विशेष कन्क्लुजन भनौँ या अब विशेष गरेर चाहिँ यो खाने र नखानेको बिचमा अब यो जुन मत छ, यसलाई यो मतभेद छ, यो खानुहुन्छ खानु हुँदैन भन्ने मतभेद छ, यसलाई चाहिँ कसरी चाहिँ निचोडोमा ल्याउनु, कसरी यसलाई निचोडोमा ल्याउनु, यसलाई कसरी चाहिँ अब मिलाउनु त भन्दाखेरि चाहिँ विशेष गरेर चाहिँ बाइबलको वचनबाट नै हामी यो निचोड हामी ल्याउन सक्छौँ, यो मिलाउनु हामी सक्छौँ है, हामी मिलाउन सक्छौँ। अनि यसको लागि चाहिँ विशेष गरेर चाहिँ रोमीको पुस्तकमा हामीलाई जानु जरुरी छ। रोमीको पुस्तकमा हामी जाउँ। रोमीको पुस्तक जब हामी विशेष गरेर 14 अध्यायको, रोमी 14 अध्यायको जब हामी 1 देखि लिएर 8 पद पढ्छौँ, रोमी 14 अध्यायको 1 देखि लिएर 8 पद, यहाँनिर प्रभुको वचनले हामीलाई मिठो कुरा बताउँछ सुँगुरको मासु खाने र नखानेलाई। यहाँनिर बताउँछ रोमी 14 अध्यायको 1 देखि लिएर 8 पदमा यो लेखेको छ, तर विश्वास कमजोर हुनेलाई सङ्गतिमा ल्याऊ, तापनि त्यसको सन्देहमा वाद विवाद गर्नलाई त होइन। एकजनालाई सबै थोक खाने विश्वास हुन्छ, तर कमजोरीले चाहिँ सागपात खान्छ। खानेले नखानेलाई तुच्छ नठानोस् र नखानेले खानेलाई दोष नलगाओस् भनेर भन्दैछ प्रिय। यहाँनिर भन्दैछ विशेष गरेर 14 अध्यायको 2 पदले भन्दैछ, एकजनालाई सबै थोक खाने विश्वास हुन्छ तर कमजोरीले चाहिँ सागपात खान्छ। अनि 3 पदमा खानेले चाहिँ नखानेलाई तुच्छ नठानोस्, मतलब सुँगुरको मासु खानेले चाहिँ सुँगुरको मासु नखानेलाई चाहिँ के नगरोस्, तुच्छ नठानोस्, ए बेकारको मारिरहन्छ हौडेमा भनेर नभनोस् भन्दैछ। अनि नखानेले पनि खानेलाई दोष नलगाओस्, है बिच्छाको सुँगुरको मासु खाइरहन्छ हेर व्यवस्थाको पुस्तक र विशेष गरेर फौज दुष्टात्माको कुरालाई लिएर होइन खानु हुँदैन नि, हामीले किन खाएको है यिनीहरूले सुँगुरको मासु बिच्छामा भनेर चाहिँ नभन्नु है भनेर चाहिँ यहाँ प्रभुको वचनले हामीलाई भन्दैछ। यहाँनिर एक अर्कामा दोष लगालग नगर, किन भनेदेखिलाई यहाँ भन्दैछ खानेले नखानेलाई तुच्छ नठानोस् र नखानेले खानेलाई पनि दोष नलगाओस्, किनभने परमेश्वरले त्यसलाई ग्रहण गर्नुभएको छ भनेर भन्दैछ। जुन विश्वासीले सुँगुरको मासु खान्छ उसले प्रार्थना गरेर खान्छ होइन, विशेष गरेर पहिलो तिमोथी 4 अध्यायको 3 देखि लिएर 5 पदलाई विश्वास गरेर भनेदेखिलाई यो परमेश्वरलाई ग्रहण योग्य छ भनेर प्रभुले भन्दैछ। तर यो हो कि म खाँदैछु सुँगुरको मासु भनेदेखिलाई यदि कसैले खाएको खाँदैन भनेदेखिलाई उसलाई चाहिँ मैले के भएको तिमी खाँदा हुन्छ त भनेर चाहिँ भनिरहनु हुँदैन। अनि नखाने विश्वासीले पनि खाँदै गरेको मान्छेलाई तिमीले खानु हुँदैन त, हे नखानु भनेको छ त बाइबलमा, किन खानु भएको, त्यसरी खानु हुँदैन भनेर भन्नु हुँदैन भनेर भन्दैछ। किनभने खानेले पनि विश्वास प्रार्थना गरे खाँदैछ अनि प्रभुमा यो ग्रहण योग्य छ भने नखानेले पनि विशेष गरेर चाहिँ प्रभुलाई धन्यवाद दिएर खाएको छैन अनि यो पनि प्रभुमा ग्रहण योग्य छ भनेर भन्दैछ। किन अलिकति अझै तल ओह्रालो पढ्दैछौँ भन्दै पढ्दै गयो भने अझै छर्लङ्गै हुन्छ हामी। यहाँनिर लेखेको छ ग्रहण गर्नुभएको छ, अर्काको दासलाई दोष लगाउने तिमी को हौ? त्यो त आफ्नै मालिकको निम्ति खडा हुन्छ, अर्थात् पतित हुन्छ। त्यो खडा हुन सक्छ किनभने त्यसको मालिकको त्यसलाई खडा गराउने शक्ति छ। एउटाले एक दिनलाई अर्को दिनभन्दा ठुलो मान्छ औ अर्कोले सबै दिनलाई एकै नासको मान्छ। हरेक मानिसले आफ्नो आफ्नो मनमा पुरा निश्चय गरोस्, दिन मान्नेले प्रभुको निम्ति मान्छ र खानेले प्रभुको निम्ति खान्छ भन्दैछ। अब यहाँ विशेष गरेर सुँगुरको मासु जो सेवकामा पकाइएको हुन्छ या घरमा पकाइएको हुन्छ त्यो प्रभुको निम्ति खान्छ। प्रभु तपाईँलाई धन्यवाद है, म खाँदैछु भनेर उसले खान्छ भनेदेखिलाई, किनभने त्यसले परमेश्वरलाई धन्यवाद चढाउँछ। अब यहाँ बुझ्नुभयो, परमेश्वरलाई धन्यवाद दिएर नै हामी के गर्छौँ, हामी खाने गर्छौँ भनेदेखिलाई। औ नखानेले पनि प्रभुको निम्ति खाँदैन, म खाँदिनँ प्रभु, म खाँदिनँ, म खाँदिनँ भनेर खाँदैन र त्यसले पनि परमेश्वरलाई नै के गर्छ, धन्यवाद चढाउँछ। प्रभु तपाईँलाई धन्यवाद, म सुँगुरको मासु खाँदिनँ, तपाईँलाई महिमा होस् भनेर उसले भन्छ। किनभने हामी कोही पनि आफ्नो निम्ति बाँच्दैनौँ, हामी कोही पनि आफ्नो निम्ति बाँच्दैनौँ र कोही पनि आफ्नो निम्ति मर्दैनौँ भनेर भन्दैछ। कोही पनि आफ्नो निम्ति मर्दैनौँ, किनकि हामी बाँचे पनि प्रभुको निम्ति बाँच्छौँ अनि प्रभुको निम्ति बाँच्छौँ औ मरे पनि प्रभुको निम्ति मर्छौँ। यसकारण चाहे हामी बाँचौँ चाहे मरौँ, हामी प्रभुकै हौँ भनेर भन्दैछ। अब विशेष यहाँ तर्क वितर्क चाहिँ समाप्त भएको छ। यहाँ प्रभुको वचनले भन्दैछ, विशेष रोमीको पुस्तक 14 अध्यायको 1 देखि लिएर 8 पदले, जुन व्यक्तिले खाँदैछ त्यो पनि ममा ग्रहण योग्य नै छ, उसले पनि धन्यवाद चढाएर नै खान्छ, त्यही कारणले गर्दा यो ग्रहण योग्य नै छ। अनि जसले पनि खाँदैन ऊ पनि ग्रहण योग्य नै छ, किनभने उसले पनि धन्यवादै चढाउँछ नखानुको खातिर भन्दैछ भनेदेखिलाई। अब हामी जो खानेछौँ, हामी खानेले नखानेलाई के अरे खानु जबरजस्ती गर्नु भएन, अनि नखानेले पनि किन खाएको भनेर नखानु है भनेर जबरजस्ती गर्नु भएन, किनभने विश्वास साथ प्रार्थना गर्दाखेरि सबै कुरो असल हुन्छ। त्यही कारणले गर्दा विशेष म तपाईँलाई भन्न चाहन्छु, रोमी 14 अध्यायको 1 देखि 8 पदलाई राम्रोसँगले पढ्नु होला, किनभने म ज्यादा तपाईँको समय लिन चाहन्न। छोटो समयमा मिठो वचन दिने मेरो विशेष म बानी बसाल्ने इच्छा गरिराखेको छु। मिठो हुँदैछ कि भएको छैन मलाई।